हेलो साथीहरू, दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनी, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। आज चाहिँ हल्का किनमेल होइन, मोबाइल बिग्रेर नि फेरि यो डाटा चाहिँ कसरी सेभ हुन्छ भनेर सेभ गर्न लागेको, साला त्यसको बाजेको यो के के सेटिङ कता कता के के मिलायो, कता कता के के मिलायो, लास्टमा त वाइटी स्टुडियो युट्युबहरू नै चल्न छोड्यो, जिमेल पनि मजाले खोल्नै छोड्यो। अब हो, यस्तो समस्या नजानेर जता पाए त्यतै मोबाइल चलाउनु पनि एकदमै गाह्रो हो, कता के बिग्रिन्छ। औ कान्छा आइज, ए साउले चाहिँ खाना दिएर गएछ, त्यो साउले माया गर्छ। आइज, किन रिसाएको हो? मैले त केही खाँदैन तिमीहरूलाई, हाँ? तिम्रो खाना किन्न सकिँदैन, महँगो हुन्छ। औ डरले आइज त आइज, कसले के गर्छ आइज। यस्तै छ साथीहरू। अब आज चाहिँ मार्केट फेरि छिटै बन्द हुन्छ, 6 बजे नै बन्द हुन्छ। आज सन्डे भएकोले गर्दा त्यही भएर चाँडो चाँडो जानुपर्ने हुन्छ। हाम्रो एरियामा चाहिँ यो कम्पनी परिषदभित्र चाहिँ यति धेरै क्यामेरा छ कि के भन्नु र, यता पनि क्यामेरा उता पनि क्यामेरा। एक त क्यामेरा भएकै राम्रो होइन, सुरक्षा हुन्छ नि त सबै सामानको। मेट्रो त सुनसान छ त हौ, बन्द त भइसकेको छैन, फेरि जान मात्रै टेन्सन भएर आउँछ त हौ, जान मात्रै पर भने त। आज पनि प्रायः चाहिँ अब सबै छुट्टी नै छ भनौँ होइन, सन्डेको दिन त छुट्टी हुने भएको। अब भोलिदेखि चाहिँ सब कम्पनीहरू खुल्छ, सब कम्पनीहरू खुल्छ भोलिदेखि चाहिँ होइन। छुट्टी पनि समाप्त, अब क्रिसमस र न्यु इयरको छुट्टी यो सालको लागि समाप्त, मजाले चल्नेछ। फेरि अर्को साल आइहाल्छ। अर्को साल त अब हामी पनि दुईजना सँगै हुन्छौँ होला, किनभने यो पालि चाहिँ होइन कमल सर जानुभयो, यो पालिको छुट्टीमा चाहिँ एक्लै पर्यो, एकदमै जाडो पनि एकदमै जाडो। आमा, प्लेनहरू पर देख्न सक्नुहुन्छ, प्लेनहरू जाँदैछ, मजाले देखिन्छ कि देखिँदैन। मार्केट बन्द छ कि क्या हो, चलपल खासै छैन। यहाँका घरहरू कति राम्रा राम्रा यो देख्न सक्नुहुन्छ। ओखरको बोट अगाडि अस्ति अस्ति कस्तो झपक्क थियो है, हरियालीले झ्याम्म हरियाली, बबाल ओखर फलेको थियो। अहिले चाहिँ ओखर सखर पनि छैन, पात पनि छैन, एकदम हिउँले खाएर चाहिँ बोट एकदम मर्न लागेको जस्तो देखिन्छ। सुनसान छ बाटो, हेर्न सक्नुहुन्छ। आज छुट्टी, खोइ कोही पनि देखिँदैन मान्छेहरू। बोटहरू हेरौँ न यहाँ सुकेर अस्ति अस्ति कस्तो हरियाली देखिन्थ्यो है। बोटहरू हरियाली हुँदा चाहिँ एकदम राम्रो देखिने क्या, घरहरू पनि राम्रो देखिने होइन, बाटोघाटो यताउता राम्रो देखिने। अहिले चाहिँ सम्पूर्ण बोटको पातहरू झरेर चाहिँ एकदम सुक्खा भएको अवस्था हेर्न सक्नुहुन्छ। पातहरू झरेर कहिले घाम कहिले पानी, कहिले जाडो कहिले गर्मी होइन, कहिले सुख कहिले दुःख। एक्लै भएपछि त रुमबाट पनि बाहिर निक्लिनै मन लाग्दैन, यो जाडो पनि हुन्छ कि, र अब यता अलिक गाह्रै हुन्छ, कता जाने के गर्ने, निक्लेर के गर्ने होइन। र पनि ननिक्ले हुँदैन, सामानहरू त लिन जानै पर्यो। मेरो चाहिँ विशेष गरी मोबाइल बिग्रेन नि, डाटा त छ, डाटाबाट अनै भएन, अब वाइफाईबाट अन हुन्छ कि, दिमाग खराब भइसक्यो। 5-6वटा भिडियो पनि हेऱ्यो यो सम्बन्धी, खै पत्तै लागेन कता के भएको कता के भएको, टेन्सन बनायो यो मोबाइलले पनि। अस्ति चाहिँ 6 युरोको रिचार्ज गरेको, रिचार्ज पनि भयो, एकाउन्टबाट पैसा पनि काट्यो, तर रिचार्ज कसरी भयो भयो होइन, एमबी छैन, पैसा गायब एकाउन्टबाट। फेरि अर्को सिम किन्यो होइन, क्रिसमसमा चाहिँ, क्रिसमस स्पेसलै भयो नि, क्रिसमसको एक दिन अगाडि। र आज भने फेरि यस्तो समस्या होइन, डाटा सेभ हुन्छ भनेर कता कता सेटिङ मिलाएको, लास्टमा चाहिने चाहिने एप्समै डाटा चाहिँ देखाएन कि, डाटा त अनै छ, युट्युब भयो अनि वाइटी स्टुडियोहरू होइन, अझै एउटा खोइ कुन हो एप्स त्यो चलेन क्या, अरू चाहिँ चल्यो, फेरि फेसबुक र टिकटक चाहिँ चल्छ। अब म चाहिँ खासै टिकटक चलाउँदिनँ। यहाँ हेर्नु न, अस्ति अस्ति बर्खामा ठुलो पानी आउँदा होइन यहाँनिर बसिन्थ्यो तल होइन, कस्तो हरियाली थियो, झ्याम्म हरियाली थियो, झ्याप्प पातै पात थियो होइन हरियाली। अहिले सुकेर यस्तो भइरहेको छ, के गर्ने, यस्तै हो। हाइवे आइपुगेको अवस्था। हाइवेबाट चाहिँ अब हामी लेफ्ट लाग्नुपर्ने हुन्छ।
यहाँ चाहिँ लेफ्टलाई यहाँको भाषामा स्तिङ्गा भनिन्छ होइन, राइटलाई चाहिँ द्र्याप्ता भनिन्छ। यो चाहिँ याद राख्नु है साथीहरू, राइट भनेको द्र्याप्ता, लेफ्ट भनेको स्तिङ्गा होइन। हाम्रो मेट्रो मार्केट जाने बाटो आज अलिक चहलपहल कमै छ, छुट्टीको दिन। यस्तो छ आजको चहलपहल यहाँको मेट्रो। यहाँ चाहिँ आठाना हालेर निकाल्नु पर्ने हुन्छ। आठाना यसरी पैसा हाल्यो, त्यहाँ चाहिँ सर्ट आउँछ। राजमा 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 यहाँ रहेछ, एउटा लानु पर्यो राजमा। 200 ग्राम रेड किडनी रहेछ, कति रहेछ रेड किडनीको यार। दहीहरू पाउने, दही दुधहरू पाउने होइन। हजुरको यता भयो, यता दही दुधहरू पाउँछ। क्यामेरा यति धेरै छ, यहाँ खिच्ने एलाउड छैन। दही त छँदैछ। छँदैछ। यो कति मजाको केटाकेटीहरूले भेट्यो भने कम खान्छ यो। यता दहीहरू छ, हेर्न सक्नुहुन्छ दही मही चाहिँ साग लानुपर्ने छ। यता चाहिँ माछा सेक्सन चाहिँ लानुपर्ने हुन्छ सागसब्जी, हेरिया, बन्दाकोपी, प्लास्टिक लिएर आउनु पर्यो, प्लास्टिक छैन। बन्दाकोपी, फुलकोपी, सलाद, यसरी हेर्नु यहाँ पुदिना, ए धनियाँ रहेछ, धनियाँ। अस्ति यहाँ लिची पनि देखेको थिएँ मैले। फलफुल यो के त हो, यस्तो यस्तो खालको पाउँछ यहाँ होइन। यहाँ चाहिँ मैले फुलकोपी धेरै कलरको देखेँ, जस्तो हजुरको यो पहेँलो भयो होइन, यो सेतो भयो, सेतो, यो हरियो त ब्रोकाउली भइहाल्यो, मार्कोप, मार्कोप भनिँदो रहेछ यो गाजरलाई। हामीले लाने भनेको चाहिँ के हो, यो बाटोमा राख्दैछ यार। त्यो त बन्दाकोपी, यो प्याज भयो, प्याज यसरी आउँछ यहाँ। हजुरको के लाने हो, के लाने, यो हरियो फर्सी, गाजर लानु पर्यो अलिकति। सिमला खुर्सानी हेर्नु, यो खुर्सानी सानो कहाँ छ हौ, खुर्सानी डब्बाको लानुपर्छ क्या हो, डब्बा खुर्सानी त यत्रो यत्रो खुर्सानी त के लगाइ भयो। टमाटरहरू सक्नुहुन्छ, कति मजा मजाको छ टमाटर। नस्पतिहरू साह्रै मिठो हुन्छ। स्याउ लैजाउँ कि नस्पति लैजाउँ, स्याउ रहेको छ, स्याउ लानु पर्यो। स्याउ पनि यहाँ कति किसिमको छ हेर्नु न, के हो, ए नस्पति नै हो स्याउ। हजुरको यहाँ हरियो छ होइन, यहाँ हरियो, यहाँ पहेँलो भइहाल्यो, यहाँ रातो होइन, यता आलुहरू, आलुलाई चाहिँ कार्तोप भनिन्छ, सुन्तला, कागती, बिस्कुटहरू हेर्नु न कति दामी दामी हो, आलुको जस्तो रहेछ, कति दामी दामी क्या बिस्कुटहरू। यहाँको मानिसहरूले चाहिँ प्रायः यस्तो केकहरू खानुहुन्छ क्या, केकहरू मन पराउनुहुन्छ, हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ कति मजाको छ। केटाकेटीहरूलाई लिएर आयो भने त एकदम यो लिन्छु त्यो लिन्छु भनेर दिक्कै लाउँछ होला। कति मजा मजाको छ बिस्कुटहरू। अस्ति चाहिँ मलाई साहुले पनि एउटा ठुलो केक ल्याइदिनु भएछ। अब त्यो केक धेरै दिन जान्छ होला। यस्तो यस्तो बिस्कुटहरू होइन। यहाँ झन् कति मजाको रहेछ यो। 1 किलो होला, 1 केजीको। अब चाहिँ जानुपर्ने हो। फाइनली सामान लिएर बाहिर आइपुगेको अवस्था साथी थियो। ल फाइनली किनमेल पनि गर्यो, खुसी लाग्यो। मोबाइल पनि बन्यो। यो वाइफाईबाट चल्यो, जे होस् डाटाबाट नचलेर होइन। जे होस् पासपोर्टहरू माग्यो, पासपोर्ट हालेको, मजाले चल्यो। तर चाहिँ तनावै हुन्थ्यो नि त एउटा होइन। अब युट्युब जस्तो प्लेटफर्ममा काम गर्दा चाहिँ होइन वाइटी स्टुडियोको चाहिँ धेरै नै महत्त्व हुन्छ। अब यसमा हामीले चाहिँ होइन विभिन्न सेटिङहरू हेर्नुपर्ने हुन्छ। यसबाट अब भिडियो अपलोड गर्ने होइन, ट्रेन्डिङ भिडियो कस्तो के छ, ट्रेन्डिङ टपिकहरू अब यसबाटै पत्ता लगाउनु पर्ने हुन्छ। लास्टै गाह्रो भएको थियो, झन्न चल्यो है। मेट्रोलाई चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। यहाँ चाहिँ फ्री वाइफाई छ, फ्री वाइफाईले गर्दा चाहिँ जे होस् सजिलै भयो। कत्रो ठुलो बस आएछ आज। यहाँको माहौल यस्तो छ अहिले, आकाश हेर्नु नि अँध्यारो भइसकेको छ, कस्तो निलो देखिन्छ। बस कति ठुलो आएछ, कसले हो एउटा ट्रली छोडिदिएको हेर्नु त। यति खाना पकाउनु छ गएर अँध्यारै भइसक्यो। यो त हाम्रो गाउँको त मान्छे छैनन् क्या आज, सबै घरको बत्तीहरू मरेको छ, सबै पाहुना खानु जानु भइसक्यो हो होइन। हाम्रो चाहिँ यो डाँडा गाउँ भनौँ, आज सुनसान छ, कोही पनि छैन। नभए चाहिँ एकदमै चहलपहल हुने ठाउँ, मान्छे बोल्ने कराउने होइन, केटाकेटीहरू खेल्ने, सुनसान छ त आज। सुतिसक्यो कि सबैजना घुम्न गएका छन् कि बुझ्नै सकिएन, यस्तै छ। हेर्नु नि धोबीको बोटहरू, चिसो साँझ पर्ने बित्तिकै चिसो चाहिँ झन् बढेर डबलै हुन्छ हौ। मार्केट चाहिँ यही हो होइन, घुमेर जानुपर्छ हौ। यसका बाजेको लगभग 1-1.5 किलोमिटरै छ, घुमेर जानुपर्छ। घुमेर गएर आउँदा चाहिँ निकै टाइम लाग्ने गर्छ। यस्तै छ। यहीँबाट बाटो हुँदा त यति छिटो हुन्थ्यो कि के भनेर आज चाहिँ छुट्टीको दिन छिटै बन्द हुने रहेछ, नभए चाहिँ राति 9 बजीसम्म खुल्लै हुन्छ होइन। अँध्यारो भइसक्यो, झमक्क भइसक्यो साँझ पखको दृश्य। यस्तै साथीहरू, परदेशमा होइन अलिक आँटेर आउनुपर्छ है। हजुरहरू पनि आउँदैछ भने चाहिँ कमजोरी भएको मान्छेहरू होइन, अलिक खट्नु अलिक सक्दिनँ भन्ने आँट छ भने चाहिँ नआउनु भन्न नै चाहन्छु, किनभने यहाँ चाहिँ एकदमै खट्नुपर्ने हुन्छ। यसको साहुहरू नै लास्टै खट्ने क्या। अब हाम्रो साहुकै कुरा गरौँ न, हामीहरूले त हाम्रो साहुलाई अलिकति पनि भ्याउँदैन क्या काम गर्न। 60 कटिसकेको बुढो बाफ्रे यस्तो खतरा काम गर्छ के भन्नु र, हामी त हेरेको हेरै उहाँको अगाडि। अँध्यारो भइसकेको अवस्था। साले कुकुरहरू 1 वर्ष हुन लाग्यो र पनि चिन्दैन त हौ, के साह्रो हो। यहाँको साहुले चाहिँ यहाँको कुकुरहरूलाई लास्टै माया गर्ने क्या, यो कम्पनीको एकदमै धर्मात्मै छ बिचरा। छुट्टीको दिन पनि आएर खानासाना दिने, पानीसानी दिने है। कोही आउँदैन बिचरा, ऊ मात्रै आउँछ। यस्तो साहु त कहाँ पाउनु है। भ्यू हेर्नु न, भ्यू उताको कस्तो दामी देख्यो यो बादलले गर्दा है, रकेटहरू उडेको जस्तो देखिन्छ। क्या मजाको भ्यू। मोबाइल बिग्रेकोले गर्दा गइयो, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भनेर गएको, लास्टमा गएकोले नै जित्यो, काम बन्यो, सामान पनि हल्का फुल्का लिएर आइयो होइन। एक झोला हो। यस्तै छ साथीहरू। अहिले रुम आइपुगेको अवस्था। रुम आइपुगेपछि चाहिँ एक किसिमको अर्कै आनन्द हुन्छ क्या, बाहिर यस्तो जाडो छ कि के भन्नु र। आज चाहिँ यति सामान लिएर आयो, सामानहरू त आज नल्याउँदा पनि हुन्थ्यो, आज चाहिँ आफै बाठो भएर चाहिँ मोबाइल बिगार्यो होइन, नजानेर बाँधा धेरै जान्ने भएपछि के के हुन्छ भन्थ्यो नि, त्यस्तै त्यस्तै भयो क्या। तेरिका मेन मेन चाहिने एप्सहरू नचलेर उहाँ चाहिँ जाने बित्तिकै होइन वाइफाई जोड्यो, वाइफाईमा चाहिँ चल्यो, जे होस् खुसी लाग्यो है, अर्कै किसिमको आनन्द आयो क्या। मैले चाहिँ आज यस्तो यस्तो सामान ल्याएँ क्या। हजुरको यो जुस भइहाल्यो होइन, mix juice, C vitamin C चाहिँ पर्याप्त मात्रामा छ अरे यसमा होइन। त्यसै गरी चाहिँ यो रेड किडनी बिन्स होइन, राजमा हो कि के हो, राजमै जस्तो लाग्यो मलाई चाहिँ। यो बोडी होला, बोडीको दाना होला, तर दामी छ। ब्रेड होइन। त्यसै गरी सलादको लागि चाहिँ यो बन्दाकोपी जस्तो, तर यो बन्दाकोपी होइन, चाइनिज राय। अनि काँक्रा भइहाल्यो, यो टमाटर रोसै, त्यसै त्यसै गरी यो स्याउ ला, यो च्यात्ने छ, स्याउ ल्याएको खाजाको लागि। अनि एउटा यो फर्सी, त्यसै गरी पास्ता ल्याएको, यस्तो घुमेको घुमेको छ है। बेला बेला पास्ता पनि खानुपर्छ, कति भात खाने त हौ, होइन। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे।